सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्। 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो, हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ।
मान्य सदस्यहरू, अब म यहाँलाई समय उपलब्ध गराउँछु, आसन ग्रहण गरौँ र म सर्वप्रथम मान्य सदस्य महेश बर्तौलालाई संक्षिप्तमा आफ्ना के भनाइ हो राख्नको लागि समय दिन्छु।
सामान्य सभामुख महोदय, आज प्रधानमन्त्रीज्यूसँग प्रश्न उत्तरको कार्यसूची रहेको हामीलाई जानकारी नै छ। केही महत्त्वपूर्ण विषयहरू सरकारका मन्त्रीहरूसँग जोडिएका सन्दर्भहरू त्यो आज उठाउनै पर्ने भएकाले यो विषय जानकारी कार्यसूचीमा भएको सन्दर्भ जानकारी हुँदाहुँदै पनि हामीले केही समय माग गऱ्यौँ, समयका लागि उपलब्ध गराउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गएको पौष 13 गते सिङ्गो देशलाई शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो। सरकारले आयोग बनायो पौष 16 गते, त्यो आयोगले अस्ति 4 गते फागुन 4 गते सरकारलाई रिपोर्ट पेश गर्यो। त्यो प्रतिवेदनको निष्कर्ष निस्कु अब अझै केही मन्त्री बाँकी भएका कारणले गर्दा दुईजना मात्रै सकियो। सामान्य सभामुख महोदय, अब केही समय अगाडि हामीले फेरि पनि थाहा पायौँ, देख्यौँ अन्तर्राष्ट्रिय जगतमा देशको शिर निहुरिएको छ। रामग्राम क्षेत्रमा खरपेटीका छोरालाई खुसी पार्नका लागि एउटा निजी कम्पनी खडा गरेर 99 वर्षका लागि लिजमा त्यहाँको विश्व सम्पदाको प्रक्रियामा रहेको त्यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको त्यस क्षेत्रलाई एउटा निजी क्षेत्रलाई दिने प्रयत्न गरियो। संसदको लेखा समितिले निर्देशन गर्यो, त्यो प्रक्रिया अगाडि नबढाउन भन्यो, निर्णय गर्यो, त्यसकारण त्यो रोकियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष, त्यो कोषका अध्यक्षज्यूले यो विषयमा, मन्त्रीज्यू हुनुहुन्छ अध्यक्ष, यो विषयमा जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसकारण गम्भीरताका साथ यी यस्ता घटनाहरूमा सरकारका मन्त्रीहरू मुछिँदै जाने अनि सरकारका प्रधानमन्त्रीज्यूले सधैँभरि भनिरहनुहुन्छ सुशासन। यहाँको सुशासनको अर्थ यही रहेछ, मन्त्रीहरू बयान दिँदै जाने, विभिन्न हिसाबमा दोषी देखिने। त्यसकारण हामी यो बैठकको प्रक्रिया आरम्भ हुँदै गर्दा सम्मान्य सभामुख महोदय गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छौँ कि सरकार आज जहाँ हरियो घाँस देख्यो त्यहाँ गएर चरिहाल्ने, दकुरिहाल्ने त्यस प्रकारको पशुपति क्षेत्र वरिपरि छाडा छोडिएको चौपाया जस्तो हुने अवस्था पुग्यो। यसले देशको शिर निहुरिएको छ।
संविधानको विधिको शासन कायम गर्ने संविधानको सर्वोच्च उद्देश्य हो। त्यो उद्देश्यलाई लत्याउने काम यो सरकारले गरिरहेको छ। आज धान काट्ने मुसा दोष पाउने भ्याकुतोको अवस्थामा पुर्याउन खोजिँदैछ। सर्वसाधारण जनतालाई एक प्रकारले ऐनको कुरा गर्ने अनि मन्त्रीहरूलाई छुट अनि सुशासनको विषय सरकारको केवल सुशासनको विषय केवल सत्तासीन दलहरूका सत्ता घटक दलहरूका स्वार्थ पुरा गर्ने मसला मात्रै हुने यो विषय गम्भीर छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण अन्तिममा सम्मान्य सभामुख महोदय, यी सबै घटनामा दोषी देखिएका, आयोगले दोषी बनेका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्। त्यसकारण आज सम्मान्य सभामुख महोदय मार्फत म उहाँहरूको राजीनामा तत्काल माग गर्न चाहन्छु। यदि उहाँहरू राजीनामा दिन तयार होइन भने सम्मान्य सभामुख महोदय, यहाँ मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, उहाँलाई तत्काल उहाँहरूलाई पदबाट बर्खास्ती गरियोस्। यो प्रक्रिया अगाडि बढाउनका लागि सम्मान्य सभामुख महोदय मार्फत रुलिङको माग गर्दै बिदा हुन चाहन्छु।
मान्य सदस्य, आसन ग्रहण गरौँ।
धन्यवाद।
मान्य सदस्यले राख्नुभएको कुरामा ध्यान आकर्षण भएको छ। अब प्रधानमन्त्रीजीले आज बोल्नुपर्ने हाम्रो नियमित कार्यसूचीमै छ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहीँ रहनुभएको छ। त्यसकारण ध्यान आकर्षण गराउँदै मान्यज्यूलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। अब मान्य सदस्य श्री रवि लामिछाने संक्षिप्तमा आफ्नो के कुराहरू राखिदिनु होला, संक्षिप्तमा।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला बालकुमारी घटनामा विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। सभामुख महोदय, म एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। रासोपाले रचनात्मक रूपमा सरकारले गरेको राम्रो कामको सदैव सम्मान गर्दै आएको छ, तर नभएका मान्छेहरूलाई, आफ्ना वरपर नभएका मान्छेहरूलाई बचाउनको निमित्त प्रयास गर्ने अनि अन्यलाई फसाउनको निमित्त गर्ने यो प्रयासको गन्ध आएको हुनाले म सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य, समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्, 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन। के गर्ने हो? प्रधानमन्त्रीज्यूले आज यही रोस्ट्रममा, यही सार्वभौम संसदमा भन्नुहुनेछ र आफूले प्रतिबद्धता गराए अनुसार म सुशासनका लागि जे पनि गर्न तयार छु, म देशमा केही गर्नका लागि आएको छु, यो कार्यकाल मेरो गजबको हुनेछ भनेर जुन प्रतिबद्धता देखाउनु भएको छ, आज प्रधानमन्त्रीको जाँच हुनेछ। प्रधानमन्त्रीले आज आफ्नो जाँच दिनुहुनेछ। बालकुमारी घटनामा प्रतिवेदनले दोषी ठहर्याएको मन्त्रीलाई के गर्ने हो? हाम्रो केही पनि माग छैन। प्रधानमन्त्रीले आज त्यो रोस्ट्रमबाट भन्नुहुनेछ र यहाँ बसेर हात दुखुन्जेल ढ्याप ढ्याप गर्नको लागि हामी तयार छौँ। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का। मान्य सदस्य श्री दीपक खड्का।
सम्माननीय सभामुख महोदय, यो मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यले राष्ट्रिय दैनिक पत्रिकामा सांसदको कब्जामा स्काउटको जग्गा भन्ने शीर्षकै राखेर आएको हुँदा मैले यस विषयमा स्पष्ट पार्नुपर्ने आवश्यकता महसुस गरेँ। र त्यति मात्रै होइन, प्रतिपक्ष दलका नेताले पनि यहीँ संसदमै बोलेको पनि मैले सुने। सम्मान्य सभामुख महोदय, नेपाल स्काउट तथा खड्काल्यान्डको सन्दर्भमा त्यो मसँग जोडिएको विषय भएका कारणले यो विधिवत ढङ्गले 2063 सालमा टेन्डर मार्फत त्यहाँका भवनहरू भाडामा लिएको हो र 10 वर्ष पश्चात फेरि पुनः टेन्डर मार्फत त्यस भवनको प्रक्रिया पुरा गरेरै भाडामा लिएको हो र त्यहाँ तीनटा पाटाहरू खड्काल्यान्डले उपभोग गर्दै आएको छ। तीनटा संरचनाहरू, एउटा खाली जग्गा उपभोग गरेर त्यहाँ चाहिँ व्यवसाय सञ्चालन गरेको छ भने दुईटा नेपाल स्काउटले आफ्नो भवन निर्माण गरेर भाडामा लगाएको अवस्था छ। त्यसबाहेक त्यहाँ विभिन्न संरचनाहरू सञ्चालन गरिएको छ र त्यो संरचनाहरूको आयव्ययको कुनै वास्ता गरिएको छैन। यसको कारणमा म जान चाहन्छु। सम्मान्य सभामुख महोदय, झन्डै 13 करोड सम्पत्ति त्यहाँ बुझाइसकेको अवस्था छ नेपाल स्काउटलाई र त्यहाँ टेन्डर मार्फत हुँदाहुँदै जब 75 सालमा लोकबहादुर भण्डारी त्यहाँ नियुक्त भएर आउनुभयो, त्यस पश्चात विवाद सुरु भएको हो। उहाँ सम्मान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा त्यहाँ नियुक्त भएर आउनुभएको र उहाँ आउने बित्तिकै किचोला सुरु गरियो, डोजर लाउन खोजियो, हटाउन खोजियो र उद्देश्य तपाईँहरूको आफ्नो सम्पत्ति हो, प्रयोग गर्न सक्नुहुन्छ, विधि पुर्याएर प्रयोग गर्नुहोस् भनेर भने। उहाँहरूले सुन्नु भएन, बल प्रयोग गर्नुभयो, सत्ताको प्रयोग त्यतिखेर गरियो, निकाल्न खोजियो। अनि म सम्मानित अदालतमा गएँ। सम्मानित अदालत जिल्ला अदालतले पक्षमा, त्यस खड्काल्यान्डको पक्षमा निर्णय गरिदिइसकिसकेपछि पुनः उहाँ समय गुजारिसकेपछि उच्च अदालतमा जानुभयो। यो विषय मैले किन उच्च अदालतले त्यो निर्णयलाई उल्टाइदियो र उल्टाएको कारणका पछाडि पनि धेरै कुराहरू छन् सम्मान्य सभामुख महोदय, म त्यतातिर अहिले गइनँ। अहिले यो विचाराधीन सर्वोच्च अदालतमा मुद्दा भएका कारणले मैले धेरै बोल्न चाहिराखेको थिएन। विधिवत ढङ्गले नियमपूर्वक काम गरेर आइराखेको अवस्थामा र त्यहाँ नियतवश अन्य जग्गाहरूको झन्डै झन्डै मैले अब 13 करोड रुपियाँ यहाँ बुझाएको देखिन्छ अहिलेसम्म त्यहाँ र त्यो त्यति नै संरचना रहेको जग्गाहरू प्रति स्क्वायर फिट झन्डै झन्डै 240 रुपियाँ त्यहाँ बुझाउनु पर्ने अवस्था छ। त्यस अवस्थामा अहिले सटरहरू खाली छन्, मान्छेहरू भागेका छन्, त्यहाँ हिनामिना छ, त्यहाँ अत्यन्तै ठुलो स्वचारी ढङ्गले चाहिँ काम गरिरहेको छ। त्यहाँ अरू 5वटा संरचना त्यहाँका मान्छेहरूलाई उठाएर स्काउटले मनोमानी गरेको अवस्था छ। यो किन गरेको? जम्मा 6 महिना निर्वाचन गर्नका निमित्त गएका प्रमुखले आज 5.5 वर्ष हुँदा पनि उहाँले छोड्नु भएको छैन। यो पक्का उहाँहरूलाई थाहा होला। सम्मानित पूर्व चाहिँ प्रधानमन्त्रीज्यूले नै भनिसकिसकेपछि निर्वाचन गराउनका लागि 6 महिनाका गएको मान्छेले आज 5.5 वर्ष हुँदा पनि उहाँले छोड्नु भएको छैन र 5.5 वर्षमा 4 ऐनमा व्यवस्था छ, 4 वर्षको कार्यकाल भनेर ऐन विपरीत, नियम विपरीत उहाँले चाहिँ कब्जा गरिराख्नु भएको छ र अहिले निर्वाचनको नाटक गरेर कब्जा गर्ने, मान्छेहरू विदेश लाने, विदेशमा छोड्ने, आउने धन्दा सुरु गरिएको देखिन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यति मात्रै होइन, त्यहाँ चाहिँ आफन्त मान्छेहरूलाई र सम्पत्ति चाहिँ दोहन गरेर त्यहाँको मान्छेहरूलाई जागिरका नाममा राख्ने र त्यहाँको अन्य आय स्रोतमा कब्जा गर्ने उद्देश्यले यो काम गरेर चरित्र हत्या गर्ने उद्देश्यले यस्ता समाचारहरू सम्प्रेषण गर्ने, नेताहरूलाई प्रभाव पारेर बोल्न लगाउने र यथार्थ कुराको छानबिन होस् भनेर म सम्मान्य सभामुख मार्फत पनि म आग्रह गर्न चाहन्छु र काहीँ कतै कसुर भेटिएमा सजायको भागदार हुन पनि म तयार छु र जो दोषी हो त्यसमाथि कारबाही होस् भन्ने कुरा पनि म माग राख्न चाहन्छु। आज छोटो समय भएका कुराले मैले सबै कुराहरू व्याख्या गर्न सकिनँ। मसँगको भएको प्रमाणसहित म सम्मानित सभामुखमा पेश गर्न पनि चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल संक्षिप्तमा राख्नुहोला।
हस् सभामुख महोदय, प्रधानमन्त्री, मन्त्री, सांसद तथा कर्मचारीहरूलाई स्वार्थसँग जोडिएको विषय भएका देशमा उसैको पैसाबाट भ्रमण जान रोक्नु आवश्यक छ। भारतसँग नेपालको गोर्खा भर्ती, सुरक्षा मामिला, कालापानीमा भारतीय सेना, सुस्तामा नेपाली भूमि अतिक्रमण, गण्डक महाकाली माथिल्लो कर्णाली लगायत सन्धि सम्झौताबारे विवाद यथावत छ। तर भारतकै पैसामा भारततिर प्रधानमन्त्री, मन्त्री, सांसदहरूको भ्रमण गइरहेको छ। नेपालसँग के प्रधानमन्त्रीको भ्रमणको लागि पैसा छैन? त्यसकारण यो रोक्नु आवश्यक छ। भारतीय दूतावासबाट सोझै 20 करोडको योजना छनौट पनि बन्द हुनुपर्छ र भारतले नेपाललाई 550 करोडबाट 700 करोड सहयोग दिने भन्ने बाहिर आयो। भारत कस्तो देश हो? 36 करोड जनता गरिब छन्, 60 करोड जनता दिनको एक छाक खान्छन्, 48% भारतीय शौचालय समेत छैन, 30 करोड महिला खुल्ला शौच गर्छन् र खुल्ला शौचको कारण महिला बलात्कार बढ्दो देश हो। भारतीय कारागारहरूमा बन्दी बढ्दो छ। यसकारण भारत सरकारले नेपाललाई सूक्ष्म व्यवस्थापन गर्न सहयोगको नाउँमा हात हाल्दैछन् र भारतले आफ्ना देशका जनतालाई पहिला हेर्नु जरुरी छ। यसबारे प्रधानमन्त्रीज्यू सचेत हुनु जरुरी छ र नीतिगत निर्णयको नाउँमा भ्रष्टाचारमा संलग्न राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई सफाई दिनु हुँदैन, कारवाही गर्नु आवश्यक छ। शासक दलबीच न्यायाधीश भागभन्डा अन्त्य हुनुपर्छ। नेपाल स्काउट रेड क्रसमा भएको खरबौँ रुपियाँको भ्रष्टाचार छानबिन गर्छु भनेर प्रधानमन्त्रीले बोल्न सक्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, फागुन 1 गते मेरो निर्वाचन क्षेत्र पाल्पाको सभामुख महोदय, फागुन 1 गते मेरो निर्वाचन क्षेत्र पाल्पाको डुम्रेबाट चिदिसतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 10 जना व्यक्तिहरूको दुखद निधन भयो। 16 जना घाइतेहरू अहिले अस्पतालमा उपचार गराइराख्नु भएको छ। पाल्पाको तिनाउ र रिब्दीकोटमा 7 जना र रूपन्देहीका 3 जना। म ती मृतककाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकका परिवारलाई यथोचित राहत र क्षतिपूर्तिको प्रबन्ध गर्न सरकारसँग सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र घाइतेहरूको उपचारको राम्रो प्रबन्धको लागि माग गर्न चाहन्छु। र सँगै फेरि कपिलवस्तुमा एउटा भयानक बस दुर्घटनामा 10 जनाकै थप मृत्यु भयो र दर्जनौँ व्यक्तिहरू घाइते हुनुभएको छ। आज सरकारको अकर्मण्यताको कारणले यातायात क्षेत्र दिन प्रतिदिन असुरक्षित बन्दै गइरहेको।
मान्य सदस्य श्री डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, आज म रुसी सेनामा नेपालीहरूको भर्तीको विषयलाई लिएर यहाँ आफ्नो कुरा राख्न चाहन्छु। अपुष्ट समाचार अनुसार रुसी सेनाबाट भागेर दूतावासमा पुग्न खोजेका 40 जना नेपालीहरू अहिले जङ्गलमा अलपत्र अवस्थामा छन्। हालसम्म 94 जना नेपालीको मृत्यु भइसकेको भन्ने एउटा अपुष्ट समाचार आएको छ। 1000 भन्दा बढी नेपाली घाइते भएको अवस्था, 5000 भन्दा बढी नेपालीहरू त्यहाँ भर्ती भएको भन्ने अपुष्ट समाचार आएको छ। सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूकै तर्फबाट यो गम्भीर विषयमा कूटनीतिक पहल होस् र रसियामा अझै पनि दलाल मार्फत रसियामा नेपालीहरूलाई भर्ती गर्न, रसियन सेनामा भर्ती गर्न प्रयास भइरहेको छ। यो विषयमा प्रधानमन्त्रीज्यूको कूटनीतिक पहल होस् र यसपछि गम्भीर ध्यानाकर्षण होस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारको सुशासन नारामा मात्र सीमित भएको देखिन्छ। प्रत्येक कार्यालयमा भित्तामा भ्रष्टाचार गर्नुमा पाप भन्ने लेखेको देखिन्छ। तर सामान्य प्रधानमन्त्री मन्त्रीहरू प्रत्येक भाषणमा सुशासनको कुराहरू मात्रै गरेको देखिन्छ, तर व्यवहारमा कतै पनि देखिराखेको छैन। म सप्तरी जिल्लाको मालपोत कार्यालय र